एक्कासी सुकुमाया भुन्टीको घरमा उपस्थित भइसकेपछि सबैजनाको सातो गएको छ। हो दर्शकबिन, जब भुन्टीको घरमा एक्कासी सुकुमाया इन्ट्रीपछि भुपेन्द्रका परिवारको भने सबैको सातो गएको छ र भुपेन्द्रको दाइले भने सुकुमायासँग माफी मागेका छन्। मेरो भाइले यस्तो गर्दा पनि तपाईँको मितिनीले मेरो भाइलाई स्याहार गर्न छोडेनन् र अब डिभोर्स दिएर अर्को विवाह गर्छु भनेर तयारी भएको मान्छेलाई पनि आज भुन्टीले आफ्नो खुन दिएर मेरो भाइलाई बचाएका छन्। तपाईँको मितिनी धेरै महान छन् भनेर भुन्टीको प्रशंसा गरेका हुन्छन् भुपेन्द्रको दाइले। हो दर्शकबिन, सुकुमायाले भने भुपेन्द्रलाई यस्तो गराउने र भुन्टीलाई दुःख दिने मान्छेलाई कसैलाई पनि नछोड्ने भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई हस्पिटलबाट डिस्चार्ज गरेर घर ल्याइसकेपछि भुपेन्द्रको भाउजूले भने यति धेरै दुःख दिन खोजेका छन् र भुपेन्द्रको भाउजूको चाल अर्कै छ। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टीलाई डिभोर्स दिने भनेर लगत्तै यता भने भुपेन्द्रलाई घरबाट निकाल्न खोजेका थिए भुपेन्द्रको दाइले र त्यसै बेलामा भुपेन्द्रको हालत यस्तो बनाइदिए आफ्नै गर्लफ्रेन्डको बाबाले र भुपेन्द्रलाई घर लिएर आउने बेलामा भुपेन्द्रको भाउजू भने धेरै रिसाएका थिए। तपाईँले यस्तो मान्छेलाई किन यहाँ लिएर आउनुभएको, तुरन्त जहाँ जहाँ छ उहीँ पठाइदिनुहोस् अर्थात् पहाड घर पठाइदिनुहोस् भनेर भनेका हुन्छन्। तर भुपेन्द्र दाइले भने आफ्नो बुढीलाई फकाइ फुलाइ गरेर भुपेन्द्रलाई त्यहीँ राख्ने व्यवस्था मिलाएका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रको यस्तो भएको अवस्थामा उल्टै भुन्टीमाथि नै भुपेन्द्रको भाउजूले आरोप लगाएका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको भुपेन्द्रको भाउजूले भुन्टीमाथि आरोप लगाएका छन्, तैँले नै यस्तो गरेर मेरो देउरलाई यस्तो बनाएको होस्, सम्पत्तिको लोभले तैँले मेरो देउरलाई यस्तो गराएको होस् भनेर उल्टो झुटो आरोप लगाएका छन्। हो दर्शकबिन, जब भुन्टीले आँखाभरि आँसु पारेर मलाई जे भन्न मन लाग्छ भन्नुहोस्, तर म सत्य छु, मैले कहिले पनि कसैलाई कुबलो चिताउँदैन भनेर भुन्टीले आँखाभरि आँसु बनाएका हुन्छन्। हो दर्शकबिन, त्यसै बेलामा एक्कासी सुकुमायाको एन्ट्री भएको छ। अब के सुकुमायाले भुपेन्द्रको परिवारलाई छोड्छन् त? र भुपेन्द्रलाई यस्तो गराउने हालत गराउने मान्छेलाई भने पक्कै पनि सुकुमायाले छोड्नेवाला छैनन्। भुपेन्द्रको गर्लफ्रेन्डको बाबाले गुन्डा लगाएर यस्तो बनाएको मान्छे र को गुन्डा हो भन्ने कुरो पत्ता लगाएर सुकुमायाले छोड्दैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुन्टीले भने अलिकति भने मुस्कान अर्थात् राहतको महसुस गरेका हुन्छन्। आफ्नै घरमा एक्कासी सुकुमायाको इन्ट्रीले भुन्टी भने धेरै खुसी भयो। भुन्टीको घरमा एक्कासी सुकुमायाको इन्ट्रीले सबैजनाको सातो गएको छ। हो दर्शकबिन, सोच्दै नसोचेको एक्कासी भुन्टीको घरमा एक्कासी सुकुमायाको इन्ट्री भइसकेपछि भुन्टी भने छक्क परेका छन्। हो दर्शकबिन, भुन्टीलाई साह्रै नै दुःख दिएका थिए भुपेन्द्रका परिवारले र त्यसैको सजाय अहिले भुपेन्द्रले भोग्दैछन्। भुन्टीलाई गरेको हेला र भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्छु भन्ने प्लान बुनेको थिए भुपेन्द्रले, तर त्यो प्लान भने सक्सेस हुन सकेको छैन र आज भुपेन्द्रको यो अवस्था हुन पुगेको छ। आफ्नै कारणले भुन्टीलाई धोका दिएर गर्लफ्रेन्डसँग विवाह गरेर मोज मस्ती गरेर अर्थात् अर्को केटीसँग विवाह गरेर मोज मस्ती गरेर बस्छु भन्ने सपना बुनेको थिए भुपेन्द्रले, तर त्यो सपना भने सबै चकनाचुर भएको छ। भुपेन्द्रले भुन्टीलाई डिभोर्स दिन्छु भनेर आए लगतै भुपेन्द्र दाइले घरबाट निकालिदिएर खोजेको थिए। जब घरबाट निकालिदिन्छु भनिसकेपछि भुपेन्द्रले पैसाको खोजीमा बाहिर हिँडेको थिए र आफ्नो गर्लफ्रेन्ड कहाँ पुगेर पैसाको सहयोग मागेको थिए, तर त्यो पैसाको सहयोग दिनु त साटो कता हो कता, उल्टै उनको बाबाले गुन्डा लगाएर कुटपिट गरेका हुन्छन् भुपेन्द्रलाई। जब कुटपिट गरिसकेपछि भुपेन्द्र बेहोस भएको अवस्थामा भुन्टीले भेटाएर हस्पिटल पुर्याएका हुन्छन्। जब हस्पिटल पुर्याइसकेपछि आफ्नै खुन दिएर भुपेन्द्रलाई बचाएका हुन्छन्। जब भुपेन्द्रको होस आइसकेपछि भुपेन्द्र भने बोल्न सक्दैनन् र भुन्टीले भनेको र भुन्टीले गरेको त्याग देखेर भुपेन्द्रको आँखाबाट आँसु रसाएको हुन्छ र भुपेन्द्रलाई त्यहाँबाट डिस्चार्ज गरेर घर लगिसकेपछि भुपेन्द्रको भाउजूले गरेको त्यो व्यवहार यति घिनलाग्दो व्यवहार गरेका छन् कि भुपेन्द्रको भाउजूले भुपेन्द्रलाई घरमा किन लिएर आएको हो र यस्तो मान्छेलाई किन यहाँ ल्याउनु भएको भनेर आफ्नो बुढालाई धेरै टोकेको थिए, अर्थात् भुपेन्द्र दाईलाई धेरै कराएको थिए। तर भुपेन्द्र दाईले भने सम्झाइ बुझाइ गरेर तै राख्ने व्यवस्था मिलाएका हुन्छन्।
त्यतिसम्म भुन्टीले साथ छोडेका छैनन् र भुन्टीले घरमै गएर भूपेन्द्रको स्याहार सुसार गरेका छन् र भूपेन्द्रको खानेदेखि लिएर दिसा पिसाब सोर्ने काम सबै भुन्टीले गरेका छन्। भुन्टी साह्रै महान मान्छे हुन्। हो दर्शकबिन, जब भुन्टीलाई भूपेन्द्रको भाउजूले सामान सकिएको छ, सुप पकाउने सामान सकिएको छ, सामान लिएर आऊ भनेर दोकान पठाएका थिए। जब दोकान पठाइसकेपछि भुन्टी भने सामान लिन दोकान पुगेको थिए। जब दोकान पुगेर फर्केर आउने बेलामा एक्कासी भुन्टीले कसलाई देखे त? पक्कै पनि कि त भूपेन्द्रको गर्लफ्रेन्ड हुनुपर्छ कि त सुकुमाया हुनुपर्छ। किन भन्दाखेरि पहिलेदेखि भुन्टीको पछि लागिरहेका छन् भूपेन्द्रको गर्लफ्रेन्ड, पक्कै पनि भूपेन्द्रको गर्लफ्रेन्ड हुनुपर्छ। हो दर्शकबिन, जबकि भुन्टीले आफ्नो घर आइपुग्ने बेलामा देखेका हुन्छन् र भुन्टी भने भुन्टीको घरमा एक्कासी भूपेन्द्रको गर्लफ्रेन्डको इन्ट्री भएको छ, अर्थात् भूपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका छन्। हो दर्शकबिन, त्यो पनि हातमा पेस्तोल लिएर। त्यो देखिसकेपछि भुन्टी भने साह्रै डराएका हुन्छन्। जब भूपेन्द्रलाई सुप पकाउने भनेर सामान किन्न गएका थिए दोकानमा, जब दोकानमा पुगेर फर्केर आउने बेलामा आफ्नो घरको अगाडि भूपेन्द्रको गर्लफ्रेन्डले हातमा पेस्तोल लिएर अडिरहेको देखिसकेपछि भुन्टी भने धेरै डराएका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रको यस्तो अवस्था भइसकेपछि भुन्टीले साथ छोडेका छैनन्। भूपेन्द्रले पहिला पनि धेरै गल्ती गरेका थिए, त्यही गल्तीको सजाय अहिले भोग्दैछन्। भुन्टीलाई साह्रै दुःख दिएको थिए। भुन्टीलाई यति धेरै हेला र यति धेरै अपमान सम्मान गरेको थिए कि र यस्तो झुटो आरोपहरू लगाएका थिए कि अब भूपेन्द्रको दुई भानामाथि नजायज सम्बन्धको आरोप पनि लगाएका थिए भूपेन्द्रले। र भूपेन्द्रले डिभोर्स दिएर, भुन्टीलाई डिभोर्स दिएर अर्को विवाह गर्छु भनेर सबै तयारी गरिसकेको थिए। तर त्यसै बेलामा भूपेन्द्रको दाइले घरबाट निकालिदिन्छु भनेर भनिसकेपछि भूपेन्द्रले भने आफ्नो गर्लफ्रेन्ड कहाँ सहयोग माग्न पुगेका थिए। जब सहयोग माग्न पुग्ने बेलामा सहयोग गर्छु भन्ने एउटा आश्वासन दिएका थिए, तर उनको बाबाले भने गुन्डा लगाएर भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याए र भूपेन्द्र भने अहिले होस त आएको छ तर बोल्न नसक्ने अवस्थामा छन्। जब सबै कुराहरू यस्तो भइसकेपछि भुन्टीले हस्पिटल पुर्याएर भूपेन्द्रलाई बचाएको थिए। जब भूपेन्द्रलाई बचाइसकेपछि होस त आएको छ तर बोल्न नसक्ने अवस्थामा छन्। जब बोल्न नसक्ने अवस्थामा भइसकेपछि भुन्टीले भने भूपेन्द्रको साथ छोडेका छैनन् र त्यहाँबाट डिस्चार्ज गरेर, हस्पिटलबाट डिस्चार्ज गरेर घर ल्याइसकेपछि भूपेन्द्रको सबै हेरचाह गर्ने भुन्टीले नै गरेको छन्। र घर ल्याउने बेलामा भूपेन्द्रको भाउजूले भने धेरै नराम्रो व्यवहार देखाएका थिए र किन यस्तो मान्छेलाई किन यहाँ लिएर आउनुभएको भनेर भूपेन्द्रको दाइलाई भनेको थिए। तर भूपेन्द्रको दाइले भने सम्झाइ बुझाइ गरेर घरमा राख्ने व्यवस्था मिलाएका हुन्छन्। तर भुन्टीले भने भूपेन्द्रको साथ छोडेका छैनन्। भुन्टीको दाइले भन्दा पनि साथ नछोडेर भूपेन्द्रको साथसाथमै गएका छन् र सबै स्याहार सुसार गर्ने सबै काम भुन्टीले गरेका छन्। र त्यहाँ घरमा सुप पकाउने सामान सकेको कारणले गर्दाखेरि भुन्टी सुप पकाउने सामान लिन दोकान पुगेको थिए। तर दोकान गएर फर्केर आउने बेलामा एक्कासी भुन्टीको घरको बाहिर को आयो त? पक्कै पनि भूपेन्द्रको गर्लफ्रेन्ड आउनुपर्छ। किन भन्दाखेरि भूपेन्द्रको गर्लफ्रेन्डले पहिलादेखि नै भुन्टीको धेरै पछि लागेको थिए। त्यसले गर्दाखेरि पक्कै पनि भूपेन्द्रको गर्लफ्रेन्डै हुनुपर्छ। उता भने भूमिकाको विवाह हुँदै तयारी भएको छ, यता भने भुन्टी घर फर्किने बेलामा एक्कासी घरको अगाडि कोही भूपेन्द्रको गर्लफ्रेन्डले एक्कासी भुन्टीलाई आफ्नै घरमा अर्थात् भुन्टीकै घरमा आएर भुन्टीलाई अपहरण गरेर लगेका छन्। हो दर्शकबिन, भुन्टीले भूपेन्द्रलाई ज्याउलो पकाउने भनेर अर्थात् सुप बनाउने भनेर सामान किन्न गएको थिए बजारमा अर्थात् दोकानमा। जब दोकानमा गएर सामान किनेर फर्केर आउने बेलामा भुन्टीलाई भुन्टीको घर नजिकैबाट एक्कासी अपहरण गरेर भूपेन्द्रको गर्लफ्रेन्डले लगेर गएका छन्। हो दर्शकबिन, जबकि भुन्टीले भूपेन्द्रलाई स्याहार सुसार गर्दै थिए र भूपेन्द्रलाई सुप पकाउने भनेर सामान किन्ने भनेर दोकानमा गएको थिए। जब दोकानमा गएर सामान किनेर फर्केर आउने बेलामा भुन्टीलाई भुन्टीको घरको नजिकैबाट अपहरण गरेर लगेका छन् भूपेन्द्रको गर्लफ्रेन्डले। हो दर्शकबिन, जब भूपेन्द्रलाई घर ल्याए लगत्तै सबै स्याहार सुसार र खाना औषधि सबै कुराहरूमा भुन्टीले ध्यान दिइरहेको थिए र भूपेन्द्रलाई एकदमै राम्रो तरिकाले माया गरेर स्याहार सुसार गर्दै थिए।
तर भुपेन्द्रको भने होस आए पनि बोली भने फर्केको थिएन। बोल्नलाई धेरै कोसिस गरेको थिए तर बोली भने आएको थिएन र हिँड्न पनि सक्ने अवस्थामा थिएनन् भुपेन्द्र। त्यसै कारणले गर्दाखेरि भुन्टीले सबै स्याहार सुसार गरेको थिए र त्यसै बेलामा भुपेन्द्रको भाउजूले एक्कासी भुन्टीलाई सुप पकाउने औषधि छैन भनेर भुन्टीलाई दोकान पठाएका थिए। जब दोकानमा गएर सामान किनेर फर्किने बेलामा एक्कासी भुपेन्द्रको गर्लफ्रेन्डले भुन्टीलाई अपहरण गरेर लगेका छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाह हुने कुरा चलेको छ र भूमिकाको विवाह हुने कुरो चल्दा चल्दै घरबाट अब विवाह नहुने भनेर भनिसकेपछि भूमिका भने भागेर विवाह गर्न सत्तिएका छन् र भागेर विवाह गर्न जान्छु भनेर सत्तिएको बेलामा एक्कासी भूमिकाको आमाले अर्थात् बालकुमारीले देखेका छन्। बालकुमारीले देखिसकेपछि सम्झाइ बुझाइ गरेर राखेका छन् र जसरी हुन्छ तेरो बुवासँग भनेर म तँलाई धुमधाम तरिकाले विवाह गरिदिन्छु भनेर सम्झाएर राखेका छन्। हो दर्शकबिन, यता भने भुपेन्द्रलाई होस आए पनि बोली नफर्कीको अवस्थामा धेरै तनाव परेका छन्। भुन्टीलाई धेरै तनाव भएको छ र भुपेन्द्रको सबै रेखदेख खाना सबै कुराहरूमा भुन्टीले राम्रो तरिकाले ध्यान दिएका छन् र राम्रो तरिकाले स्याहार सुसार गरेका छन्। जबसम्म भुपेन्द्रलाई ठिक हुँदैन तबसम्म म यहीँ बस्छु र उहाँलाई होस आइसकेपछि उहाँले जे भन्नुहुन्छ म त्यही गर्छु भनेर भुन्टीले भनेका हुन्छन्। तर भुपेन्द्रको भाउजू भने धेरै रिसाएका हुन्छन्। तर भुपेन्द्रको दाइले भने पकाइ फुलाइ गरेर तै राख्ने व्यवस्था मिलाएका हुन्छन्। जब तै राख्ने व्यवस्था मिलाइसकेपछि भुन्टीले सबै स्याहार सुसार गरेका हुन्छन् भने भुपेन्द्रलाई सुप पकाएर खाने दिने भनेर जब सामान किन्न भनेर उनी बजार निक्लेको थिए अर्थात् दोकान निक्लेको थिए। दोकान गएर सबै सामान किनेर फर्केर आउने बेलामा एक्कासी भुन्टीलाई अपहरण गरेका छन् भुपेन्द्रको गर्लफ्रेन्डले। भुन्टीको खेतो खन्दै भुन्टीको घरसम्म पुगिसके भुपेन्द्रको गर्लफ्रेन्ड। हो दर्शकबिन, जब एक्कासी भुपेन्द्रको घरमा भुपेन्द्रको गर्लफ्रेन्ड पुगिसकेपछि भुन्टी भने छाँगाबाट खस्ता भएका छन्। भुन्टीले सोच्दै नसोचेको एक्कासी भुपेन्द्रको घरमा भुपेन्द्रको गर्लफ्रेन्ड देखिसकेपछि भुन्टी भने तर्सिएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई झ्याउलो पकाउने भनेर सरसामान किन्न भनेर बजार गएको थिए, भुन्टीले दोकानमा पुगेर सामान किनेर फर्किने बेलामा आफ्नो घरको बाहिर भुपेन्द्रको गर्लफ्रेन्डलाई उभिराखेको देखिसकेपछि भुन्टी भने धेरै तर्सिएका छन् र धेरै डराएका पनि छन्। हो दर्शकबिन, त्यसै बेलामा एक्कासी भुपेन्द्रको गर्लफ्रेन्डले उल्टै भुन्टीमाथि धम्की पनि दिएका थिए। त्यसै कारणले गर्दाखेरि भुन्टी पनि धेरै डराएका छन्। हो दर्शकबिन, उता भने भूमिकाको विवाह हुने सबै तयारी हुँदा पनि भुपेन्द्रको बाबाले नमानिसकेपछि भूमिका भने अब भागेर विवाह गर्छु भन्ने तयारी गरेको छन्। तर भूमिकाको आमाले भने यस्तो नगर छोरी, जसरी हुन्छ म तिम्रो विवाह गरिदिन्छु भनेर सम्झाएका छन्। हो दर्शकबिन, यता भने भुपेन्द्रलाई होस त आएको छ तर केही बोल्न सक्ने र चल्न सक्ने अवस्था केही नभएको कारणले गर्दाखेरि भुपेन्द्रको भाउजूले भने यस्तो मान्छेलाई किन लिएर यहाँ आएको हो, मान्छेलाई गाउँ पठाइदिनुहोस् भनेर भुपेन्द्रको भाउजू झगडा गरेको थिए। तर भुपेन्द्र दाइले भने सम्झाइ बुझाइ गरेर भुपेन्द्रलाई त्यहाँ राख्ने व्यवस्था मिलाएका छन्। तर जब भुन्टीले भुपेन्द्रलाई रेखदेख गरिरहेको थिए, उता भने टोकरेले भुन्टीलाई खोजी गर्न थालेको छन्, भुन्टी किन आएनन् र त्यहाँबाट दिशा दिइसकेपछि म त्यति आउँछु भनेर भनेको थिएँ तर उतै सँगसँगै गएछन् भनेर टोकरेले भने धेरै चिन्ता गरेका छन्। हो दर्शकबिन, तर टोकरेले जेसुकै सोचे पनि भुन्टीले भने आफ्नो बुढालाई धेरै माया र विश्वास गर्छन्, अर्थात् भुपेन्द्रलाई धेरै माया र विश्वास गर्छन्। तर टोकरेले भने यस्तो विश्वासघात गर्ने मान्छेलाई र यस्तो धोका दिने मान्छेलाई छोडिदियो बहिनी भनेर भनेको थिए। तर पनि भुन्टीले मानेका हुँदैनन्। जब भुन्टीले यता भुपेन्द्रलाई घरमा लिएर आए लगतै भुपेन्द्रलाई हेरचाह गर्ने, स्याहार सुसार गर्ने सबै काम गरिराखेका छन्। र त्यसै बेलामा एक्कासी भुपेन्द्रको भाउजूले भने यहाँ ज्याउलो पकाउने सामान सकिएको छ, ज्याउलो पकाउनको लागि सामान लिन जाऊ भनेर भन्ने बेलामा भुन्टी भने ज्याउलो पकाउने सामान लिन जान लागेका हुन्छन्, अर्थात् सुप पकाउने सामान लिन जान लागेका हुन्छन्। जब सामान लिएर फर्केर आउने बेलामा एक्कासी आफ्नो घरको बाहिर भुपेन्द्रको गर्लफ्रेन्डलाई देखिसकेपछि भुन्टी भने धेरै तर्सेका छन्, यो किन यहाँसम्म आइ त भनेर धेरै तर्सेका छन् र एकछिन हेरेको हेरी भएका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको एक्कासी आफ्नो घरको बाहिर भुपेन्द्रको गर्लफ्रेन्डलाई देखिसकेपछि भुन्टीको भने बिचरा भुन्टी जति नै राम्रो गर्छु भन्दा पनि भूपेन्द्रका परिवारलाई भने कसैलाई पनि पचेन। हो दर्शकबिन, जबकि भूपेन्द्रलाई आफ्नो ज्यानभन्दा पनि धेरै माया गर्थिन्, तर भूपेन्द्रले भने त्यसको बदलामा घरबाट निकालिदिए। र अहिले भूपेन्द्र यस्तो अवस्थामा हुँदाखेरि भुन्टीले आफ्नै खुन दिएर बचाएर होससम्म आउने भइसकेपछि भूपेन्द्रलाई घर लिएर गएको थिए। जब घर लिएर गइसकेपछि भूपेन्द्रको भाउजूको व्यवहारले र भुन्टीमाथि लगाएको त्यो भूपेन्द्रको भाउजूको आरोपले भुन्टीको मन छिया छिया भएको छ। हो दर्शकबिन, जब भूपेन्द्रको लागि भूपेन्द्रको दाइ र भुन्टीले हस्पिटलबाट डिस्चार्ज गरेर घर लिएर गएको थिए। जब घर लिएर जाने बेलामा भुन्टीमाथि भूपेन्द्रको भाउजूले यस्तो आरोप लगाइदिए कि तैँले आफै यस्तो बनाएर तैँले आज नाटक देखाउँदैछिस् भनेर भुन्टीमाथि यस्तो आरोप लगाए। हो दर्शकबिन, सोच्दै नसोचेको भुन्टीले कल्पना समेत नगरेको कुरा आज भूपेन्द्रको भाउजूले भुन्टीमाथि लगाएका छन्, जहाँ कि भुन्टीले सोच्दै सोचेको थिएनन् र यस्तो भन्नु होला भन्ने कुरो भुन्टीले कहिले पनि सोचेका थिएनन्, तर भुन्टीमाथि यस्तो आरोप लगाइदिए र भने तेरो बुढालाई जहाँ लगेर राख्ने भए राख, मेरो घरमा तेरो बुढालाई म राख्न दिँदैन भनेर यस्तो भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै हात जोडेर माफी मागेका थिए। त्यसै बेलामा भूपेन्द्रको दाइले भने आफ्नो बुढीलाई झपारेको थिए, तिमी चुप लाग, अहिले यस्तो बेलामा यस्तो वाइघात कुराहरू गर्ने समय छैन, जसरी हुन्छ भूपेन्द्रलाई ठिक बनाउनु पर्छ र कसले यस्तो बनायो त्यो मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब हस्पिटलबाट भूपेन्द्रलाई डिस्चार्ज गरेर घर लगिसकेपछि भूपेन्द्रलाई धेरै नै भुन्टीलाई धेरै नै तनाव दिएका थिए। भूपेन्द्र भने होस छैन, उनले त के थाहा पाउलान् र। हो दर्शकबिन, जब भूपेन्द्र बोल्न नसक्ने अवस्थामा भुन्टीले सबै आफ्नो ज्यानको बाजी लगाएर आफ्नो खुन दिएर होस आउने समेत बनाएका थिए, तर त्यसको बदलामा भुन्टीले भने झुटो आरोप मात्रै पाइरहेको छन्। कहिले त भूपेन्द्रको आमा र बहिनीले र कहिले त भूपेन्द्रको भाउजूले। हो दर्शकबिन, आरोपमाथि आरोप मात्रै लगाइरहेको छन्। बिचरा भुन्टी जब भूपेन्द्रलाई हस्पिटलबाट घर लगिसकेपछि भुन्टीलाई फेरि पनि अर्को झुटो आरोप लगाएका छन् भूपेन्द्रको भाउजूले। भुन्टीले सोच्दै नसोचेको कुरा भूपेन्द्रको भाउजूले भूपेन्द्रको गर्लफ्रेन्डले भुन्टीलाई भुन्टीको ज्यान मार्ने धम्की दिएका छन्। हो दर्शकबिन, जब त्यहाँबाट भूपेन्द्रलाई भेटेर गए लगत्तै उता गएर भुन्टीलाई फोन गरेर भुन्टीमाथि तेरो ज्यान लिउँछु अर्थात् तँलाई मार्छु समेत भन्ने धम्की दिएका छन्। भूपेन्द्र मेरो हो, तैँले भूपेन्द्रलाई किन त्यहाँ भूपेन्द्रको सामुन्ने बसेछिस् र भूपेन्द्रको नजिक किन हुन किन खोजेको छेस्, भूपेन्द्र मेरो मात्रै हो भनेर भुन्टीलाई यस्तो भनेर थर्काएका छन्। हो दर्शकबिन, यदि तैँले भूपेन्द्रलाई छोडेनस् भने तँलाई म मारिदिन्छु समेत भन्न भ्याएका छन्। हो दर्शकबिन, जब भूपेन्द्र हस्पिटलको बेडमा लडिरहेको अवस्थामा एक्कासी भूपेन्द्र कहाँ गएर भूपेन्द्र उठन भनेर भन्ने बेलामा त को होस् भनेर भुन्टीले सोध्ने बेलामा म उसको गर्लफ्रेन्ड हो भनेर भनेको केटीले उता गएर भुन्टीलाई फोन गरेर थर्काएका छन्। हो दर्शकबिन, भूपेन्द्रले जो गल्ती गरेको थिए र भुन्टीमाथि गरेको अन्याय र अत्याचारको सीमाले पार गरिसकेको थियो, त्यसैले गर्दा अहिले भूपेन्द्रले यस्तो भोग्नु परेको छ। जबकि भुन्टीलाई धेरै कुरामा आरोप लगाएका थिए भूपेन्द्रले, बारम्बार भुन्टीमाथि धेरै आरोपहरू लगाएर भुन्टीलाई घरबाट निकालेर अर्को विवाह गर्ने तयारी गरेको थिए। हो दर्शकबिन, जबकि भुन्टीले गर्दै नगरेको गल्तीको सजाय भुन्टीलाई भोगाइराखेको थिए, तर अहिले आएर आफै उल्टै यस्तो समस्यामा पर्नु परेको छ। अर्थात् भुन्टीलाई हेला गरेर अर्को विवाह गरेर मोज मस्ती गरेर बस्छु भन्ने सपना बुनेको सबै चकनाचुर भएर आज यस्तो अवस्था हुनु परेको छ। हो दर्शकबिन, जबकि भूपेन्द्रले भुन्टीलाई गरेको अन्यायको केही अन्यथा नलिकन भुन्टीले भूपेन्द्रलाई एकदमै माया र स्याहार सुसार गरेको छन् र आफ्नो खुन दिएर बचाएका छन्। हो दर्शकबिन, जब आफ्नो खुन दिएर बचाइसकेपछि भुपेन्द्रको होस त आएको थियो तर बोल्न नसक्ने अवस्थामा थिए। त्यसै बेलामा एक्कासी भुन्टी र भुपेन्द्र भएको ठाउँमा घुसेर मुखमा मुकुन्डो लगाएको केटीले म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि भुन्टी भने छाँबाट गए जस्तो भएका हुन्छन् र भुन्टीले भनेका हुन्छन्, तैँले सत्य कुरो के हो भन्, होइन भनेपछि तँलाई म छोड्दिनँ, पक्कै पनि तेरो हात हुनुपर्छ यस्तो मेरो बुढालाई यस्तो गराउने भनेर भन्ने बेलामा तँलाई तेरो बुढाले भुइँको धुलो जति पनि गन्दैन, तँ त्यही बुढा बुढा भन्छेस् भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, यता भने भुपेन्द्रलाई डिस्चार्ज गरेर घर लग्ने बेलामा भुपेन्द्रको भाउजूले भने रिसले आवेगमा आएर उल्टै भुपेन्द्र दाईमाथि हातपात गर्न खोजेका छन् र धेरै भुपेन्द्र हस्पिटलको बेडमा लडिरहेको अवस्थामा एक्कासी भुपेन्द्रको गर्लफ्रेन्ड गएर म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि भुन्टी भने छाँबाट गएका भएका छन्। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको मान्छे एक्कासी आएर भुन्टीलाई म भुपेन्द्रको गर्लफ्रेन्ड हो, भुपेन्द्र उठ भनेर भन्ने बेलामा भुन्टी भने छाँबाट गएका भएका हुन्छन्। उता भुपेन्द्र भने बोल्न नसक्ने र हिँड्न नसक्ने अवस्थामा भएका छन्। होस त उनलाई आएको छ तर उनी केही बोल्न सक्दैनन्। बोल्नको लागि धेरै कोसिस गरेका हुन्छन् तर उनको आवाजै आएको हुँदैन। हो दर्शकबिन, जब एक्कासी भुन्टी र भुपेन्द्र भएको ठाउँमा हस्पिटलको बेडमा पुगेर त्यही पनि कालो मुकुटो लगाएर गएको मान्छेले म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि भुन्टी भने छाँबाट गएका भएका हुन्छन्। त्यति भनेर त्यहाँबाट फर्के फर्केर लागेका हुन्छन्। तर भुन्टीले भने मन थाम्न नसकेर ए पक्कै पनि यही मान्छेले हुनुपर्छ मेरो बुढालाई यस्तो गराएको भनेर पछि पछि गएका हुन्छन्। जब पछि पछि पुग्ने जाने बेलामा अगाडि गएर बाटो छेकेर तँ को होस् भन्, तँ के को लागि आएको होस् यहाँ, पक्कै पनि मेरो बुढालाई यस्तो हालतमा पुर्याउने तैँले हुनुपर्छ र तेरो हात हुनुपर्छ भनेर भुन्टीले भनिसकेपछि उसले भने मलाई केही थाहा छैन, यस्तो बारेमा मलाई केही थाहा छैन, मलाई डिस्टर्ब नगर बिचमा, म हतारमा छु भनेर भन्ने बेलामा तैँले वहाँ गएर म भुपेन्द्रको गर्लफ्रेन्ड हो भन्न चाहिँ तैँले तँलाई हतार नहुने, अहिले तँलाई हतार भयो, तँ को हो, म को तैँले चिनेछिस्, म उहाँको बुढी हुँ, म श्रीमती हुँ, तैँले मेरो सामुन्ने गएर यस्तो भन्दाखेरि मेरो मनले के सोच्यो भन् तैँले, र तँ को होस् खुर्क लाएर भन्, होइन भनेपछि तँलाई मैले छोड्दैन भनेर भन्ने बेलामा उसले म भन्दैन, म हतारमा छु, म अहिले गइहाल्छु, यस्ता कुरा गरेर अल्मलेरमा बस्ने मान्छे होइन भनेर भन्ने बेलामा भुन्टीले हात पक्रेर मुखको मुकुन्डो हटाएका हुन्छन्। हो दर्शकबिन, जब मुखको मुकुन्डो हटाउने बेलामा भुपेन्द्रकै गर्लफ्रेन्ड हुन्छन्। हो दर्शकबिन, सोच्दै नसोचेको भुपेन्द्रकै गर्लफ्रेन्ड भइसकेपछि भुन्टीले भने चिनेका हुँदैनन्, तँ को हो भन् र मेरो बुढालाई यस्तो गर्ने को हो तैँले भन् कि तँ होस् भनेर भन्ने बेलामा मलाई केही थाहा छैन यसको बारेमा, तैँले मलाई डिस्टर्ब नगर भनेर त्यहाँबाट गएका हुन्छन्। र तेरो बुढाले तँलाई एउटा भुइँको धुलो जतिको नि तँलाई माया गर्दैन, तँ भने यस्तो गर्छेस् भनेर भनिसक्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर हुन पनि हो, मेरै मान्छेको गल्ती छ, म योसँग बाँधेर के फाइदा भनेर छोडिदिएका हुन्छन्। छोडिदिएपछि ऊ भने आफ्नो बाटो लागेका हुन्छन् भने यता भने भुन्टीले आँखाभरि आँसु पारेर भुपेन्द्र भएको ठाउँमा आइपुगेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्र भएको ठाउँमा आइसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर केही बोल्न सकेका हुँदैनन्। अब के भनौँ, आफ्नो बुढो बेहोसी अवस्थामा छन्, केही बोल्न सक्दैनन्। त्यसले भुन्टीले आँखाभरि आँसु पारेर केही बोल्न नसकेर बसेका हुन्छन्। भनौँ त आफ्नो बुढालाई के भनौँ, केही बोल्न सक्नु हुँदैन, त्यसले गर्दाखेरि आँखाभरि आँसु पारेर बसेका हुन्छन्। हो दर्शकबिन, उता भने भीम र बालकुमारी र भूमिका गाउँ पुगे लगत्तै अब भूमिकाको विवाह गर्ने तयारी गर्ने र सहकारीमा जग्गा राखेर पैसा निकाल्ने भन्ने सोच बनेको कुरा गरेका हुन्छन्। तर भुपेन्द्रको बाबाले भने मानेका हुँदैनन्। जबसम्म भुपेन्द्रलाई होस आउँदैन तबसम्म मैले केही गर्न सक्दैन, किन भन्दाखेरि पछि भुपेन्द्रले किन यस्तो गर्नुभएको बाबा भनेर मसँग झगडा गर्न सक्छ, त्यसले गर्दाखेरि म यो बारेमा केही भन्न सक्दैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भुपेन्द्र यता यस्तो अवस्थामा भइसक्दाखेरि उता भने भुपेन्द्र दाइले मानेका हुँदैनन्। हो त्यसपछि यता भने जब भुन्टी हस्पिटलमा पुगे लगत्तै भुपेन्द्रको दाइ पनि आइपुगेका हुन्छन् र भुपेन्द्र दाइ आइसकेपछि के भयो भुन्टु, तिमी किन एकदमै चिन्तामा परेर बसेका छौ र मनिलो अनुहार गरेर बसेका छौ भनेर भन्ने बेलामा आँखाभरि आँसु पारेर केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, जब आँखाभरि आँसु पारेर केही बोल्न नसकेपछि के भयो भन न भन्ने बेलामा दाइ तपाईँले यस्तो मान्छेलाई चिन्नुहुन्छ, एउटा केटी यहाँ आएको थिए र उहाँको नाम लिउँदै भन्दै थिए म उसको गर्लफ्रेन्ड हो र उसको गर्लफ्रेन्ड हो, म उसलाई भेट्न आएको हो भनेर भनेको थिएँ, तपाईँले चिन्नुहुन्छ यस्तो मान्छे थिए भनेर भन्ने बेलामा भुपेन्द्र दाइले केही बोल्न सकेका हुँदैनन् र मनमा सोचेका हुन्छन् पक्कै पनि त्यही केटी हुनुपर्छ भनेर मनमा सोचेका हुन्छन् र भुन्टीलाई सम्झाएका हुन्छन्, तिमी चिन्ता नगर भुन्टी, जे हुन्छ राम्रोको लागि हुन्छ, तिमी चिन्ता नगर, जसरी हुन्छ भुपेन्द्रलाई ठिक भइसकेपछि सबै कुराहरूको समस्या समाधान हुन्छ भनेर भनेका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, दाइ मलाई पक्कै पनि त्यही केटीकै हात हुनुपर्छ र त्यही केटीले यस्तो गरेको हुनुपर्छ भन्ने मलाई शङ्का लागिरहेको छ, किन भन्दाखेरि त्यसको त्यो हाउभाउ र ठुलो घमण्डले मलाई शङ्का लागेको छ, त्यसले नै यस्तो गरेको हुनुपर्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, नाति भुन्टी के गर्ने, यसलाई होस आइसकेपछि सबै कुरा थाहा हुन्छ। जबसम्म भुपेन्द्रलाई होस आउँदैन तबसम्म कसले गर्यो यस्तो भन्ने कुरो केही पत्ता लगाउन सकिँदैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, त्यसपछि भुपेन्द्र दाइले भनेका हुन्छन्, म डाक्टरसँग सल्लाह गरिसकेको छु, अहिले ठुलो डाक्टर आइसकेपछि भुपेन्द्रलाई यहाँबाट घर लगेर हेरचाह गर्न पनि मिल्छ अरे भनेर भनिसक्नु भएको छ। अहिले ठुलो डाक्टरले आएर के भन्नुहुन्छ अनि त्यसपछि घर लिएर जाउँला भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब ठुलो डाक्टर आइसकेपछि भुपेन्द्रलाई भने डिस्चार्ज दिएका हुन्छन्। डिस्चार्ज दिएर भुपेन्द्रलाई घर लिएर गएका हुन्छन् भुपेन्द्र दाइ र भुन्टीले। जब घर लगेर जाने बेलामा भुपेन्द्रको भाउजूको रिएक्सन भने एकदमै खतरा भएको थियो र एकदमै रिसाएका थिए। उनले सोच्दै नसोचेको एक्कासी भुपेन्द्रलाई घर लिएर गइसकेपछि भुपेन्द्रको भाउजू भने छायाबाट खस्ता भएका हुन्छन् र रिसले चुर परेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ कि अब भुपेन्द्रलाई घर लैसकेपछि भुपेन्द्रको भाउजूले धेरै नै हेला गर्छन् त। भुपेन्द्रको अवस्था भने धेरै नाजुक छ, धेरै स्याहार। भुपेन्द्र र भुन्टीको जीवनमा आगो लगाउने र बिचमा तगारो बनेर आएर भुन्टीलाई दुःख दिने भुपेन्द्रको गर्लफ्रेन्डलाई भुन्टीले राम्रोसँग सबक सिकाएका छन्। हो दर्शकबिन, त को भनेर सोध्ने बेलामा म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनेका हुन्छन्। त्यति भनिसकेपछि भुन्टीले भने चिनेका हुँदैनन् र मुखमाको मुकुन्डो पनि खोलेका हुँदैनन्। यति भनेर भुपेन्द्रलाई बोलाएर म भुपेन्द्रलाई भेट्न आएको हो भनेर त्यहाँबाट फर्केर गएका थिए। हो दर्शकबिन, जब गइसकेपछि पछि पछि गएर भुन्टीले भने त को होस् भन्ने भए भन, होइन भनेपछि तँलाई म छोड्दैन भनेर भन्ने बेलामा म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर मुख खोलेका हुन्छन् भुन्टीले। जब उसको मुकुन्डो हटाइसकेपछि भुन्टीले भनेका हुन्छन् तँलाई म चिन्दैन, तर तँ हाम्रो जिन्दगीमा किन बाधक बनेर आएको थिइस्, पक्कै पनि मेरो बुढालाई यस्तो हालतमा पुर्याउने तेरै हात हुनुपर्छ, कि तैँले भन होइन भनेपछि तेरो हात हुनुपर्छ भनेर भुन्टीले दुई चार झापु गालामा समेत हानेका हुन्छन्। हो दर्शकबिन, यति गरिसकेपछि तेरो बुढोले तँलाई चाहिँ भुइँको धुलो पनि गर्दैन, तैँले भने यस्तो फुर्ती लाउने भनेर उल्टो भनिसकेपछि भुन्टीले भने आँखाभरि आँसु पार्दै आफ्नै मान्छेको गल्ती छ, म के गरौँ भनेर छोडेका हुन्छन्। हो दर्शकबिन, जब छोडेर आफू घरतिर लागेका हुन्छन् भुपेन्द्र गर्लफ्रेन्ड भने भुन्टी भने भुपेन्द्र सामु पुगेका हुन्छन्। जब भुन्टी भुपेन्द्रको सामु पुगिसकेपछि उताबाट भने भुपेन्द्रको दाइ आइपुगेका हुन्छन्। जब भुपेन्द्र दाइ आइसकेपछि भुन्टीलाई सोधेका हुन्छन् के भयो भुन्टु भन त भनेर भनेका हुन्छन्। हेर्नु न, उहाँ बोल्नै सक्नुहुन्न र बोल्न खोज्नुहुन्छ तर केही बोल्न सक्नुहुन्न भनेर भनेका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रको दाइको भने आफ्नो बुढीसँग धेरै खटपट परेको थियो, धेरै झगडा परेको थियो, तर सबै कुराहरू मिलाएर भुपेन्द्र कहाँ आइपुगेका हुन्छन्। यता भने भुपेन्द्रको अवस्था भने एकदमै नाजुक हुँदै गएको छ र भुपेन्द्रलाई होस आए पनि बोल्न नसक्ने अवस्थामा छन् र हिँड्न नसक्ने अवस्थामा भएका छन्। हो दर्शकबिन, उता भने भूमिका र भीम भने गाउँ पुगिसकेका छन्। जब गाउँ पुगिसकेपछि भूमिकाको विवाह गर्ने कुरो चलेको थियो र भूमिकाको विवाह गर्नलाई भएको सम्पत्ति सहकारीमा राखेर पैसा निकालेर विवाह गरिदिने कुरो चलेको थियो। तर भुपेन्द्रको दाइले भने, भुपेन्द्रको भाइले भने मानेका हुँदैनन् र भुपेन्द्रको बाबाले पनि मानेका हुँदैनन्। हुँदैन, अहिले बरु विवाह नगरौँ, बरु भुपेन्द्रलाई कस्तो छ अहिले त्यो भन्नु भनेर भन्ने बेलामा भुपेन्द्रको होस त आएको छ तर बोल्न सक्ने हिँड्न सक्ने अवस्थामा छैन भन्ने बेलामा पहिला भुपेन्द्रलाई ठिक हुन दिउँ, त्यसपछि मात्रै जे गर्ने हो गरौँला र अहिले विवाहलाई यत्तिकै थाती राखौँ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भूमिका भने धेरै रोएर कराएका हुन्छन्, तर पनि भुपेन्द्रको बाबाले भने केही कुरो सुनेका हुँदैनन्, केही कुरो नसुनेर त्यहाँबाट लागेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी हस्पिटलमा पुगे लगत्तै फेरि पनि भुपेन्द्रलाई हेरिराखेका हुन्छ। जब भुन्टी हस्पिटल पुगे लगत्तै भुपेन्द्र दाई पनि आइपुगेका हुन्छन्। जब भुपेन्द्र दाई आइसकेपछि भुन्टीलाई सोधेका हुन्छन्, कस्तो छ त भुपेन्द्रलाई अहिले भन्ने बेलामा ठिकै छ दाइ, अरू त त्यस्तो केही छैन, तर उहाँ बोल्न सक्नुहुन्न, तर कति बोल्न खोज्नुहुन्छ तर बोल्न सक्नुहुन्न भनेर भनेका हुन्छन्। र दाइ तपाईँले एउटा केटीलाई चिन्नुहुन्छ, यहाँ एउटा केटी आएको थिए र उहाँको गर्लफ्रेन्ड भनेर भन्थे, त्यही भनेर मलाई यहाँ थर्काएर गई भनेर भन्ने बेलामा त्यो कस्तो थिए भनेर सोधेका हुन्छन्। राम्रै थिए तर बेहोरा चाहिँ छुच्चो थियो भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्र दाई भने सबै कुराहरू थाहा पाइसकेका हुन्छन्। भुपेन्द्र दाईले पहिला उनले देखेका हुन्छन्, पक्कै पनि त्यही केटी हुनुपर्छ भनेर भुपेन्द्र दाईले सोचेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीलाई भने अब मनमा धेरै कुराहरू खेलिराखेको हुन्छ, कति जति छिटोभन्दा छिटो चाँडो होस आएपछि मेरो बुढालाई होस आइसकेपछि सबै कुरा थाहा हुन्थ्यो भन्ने सोचमा पुगेका हुन्छन्। र भुन्टीले पनि भनेका हुन्छन्, पक्कै पनि त्यही केटीकै हात हुनुपर्छ, त्यही केटीले यस्तो गराएको हुनुपर्छ दाइ भनेर भनेका हुन्छन्। त्यसै बेलामा उताबाट भने टोकले आइपुगेका हुन्छन्। टोकले आइसकेपछि टोकलेले अब यहाँ बस्नुहुन्न बहिनी, अब घर जाऊ, जो तैँले गर्ने गरिसकिस्, अब उहाँलाई ठिक भए पनि उहाँहरूको घरको मान्छे सबै हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, अब हेरदेख गर्ने उहाँहरू हुनुहुन्छ, अब जसरी हुन्छ छिटोभन्दा छिटो अब घर जाउँ भनेर भनेका हुन्छन्। तर भुन्टीले भने आँखाभरि आँसु पार्दै, दाइ यस्तो अवस्थामा मैले कसरी छोडेर जाउँ, उहाँलाई घर लगे पनि दिसा पिसाब स्याहार्ने मान्छे चाहियो, उहाँहरूले केही गर्न सक्नुहुन्न, सबै मैले गर्नुपर्छ, त्यसले गर्दाखेरि म त जाँदैन दाइ घर, उहाँलाई ठिक भएर आफै दिसा पिसाब गर्न सक्नु हुने भयो भने म मात्रै आउँछु भनेर भनेका हुन्छन्। त्यसपछि टोकरीले भनेका हुन्छन्, कति धेरै माया गर्छिस् तैँले र यस्तो नगर बहिनी, तँलाई पहिला पनि धेरै धोका दिएको हो र त्यही पाप लागेको हो यो भनेर भनेका हुन्छन्। हो दर्शकबिन, त्यसै बेलामा भुपेन्द्र दाई पनि आइपुगेका हुन्छन् त्यहाँ भने। भुपेन्द्र दाई आइसकेपछि भुपेन्द्र दाईले हुन्छ अब केही दिनपछि ठिक भइहाल्छ र घर लग्नुपर्छ अब उसलाई भनेर भनेका हुन्छन्। जब घर लग्ने भनिसकेपछि भुन्टीले भने अब म पनि घर जान्छु भन्ने सोच गरेका हुन्छन्। तर टोक्रेले भने मानेका हुँदैनन्। तर टोक्रेलाई सम्झाइ बुझाइ गरेर त्यहाँबाट टोकरले चाहिँ निक्लेर घर गएका हुन्छन् भने यता पनि भुन्टीले अब भुपेन्द्रलाई घर लिएर जाने तयारी गरेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रको अवस्था धेरै नाजुक भएको कारणले गर्दाखेरि डाक्टरलाई पनि भनेका हुन्छन्, डाक्टर साहब अब कस्तो छ त उसलाई भनेर सोध्ने बेलामा अब उहाँलाई तपाईँहरूले घर लिएर जान सक्नुहुन्छ र उहाँलाई केही वर्ष लाग्छ हिँडडुल गर्न र बोल्न, त्यसले गर्दाखेरि स्याहार सुसार गर्ने घर लगेर गर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूलाई धेरै खर्च लाग्न सक्छ र ठुलो डाक्टर आएपछि तपाईँहरूलाई म डिस्चार्ज दिन्छु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुपेन्द्र दाई भने भुन्टीलाई भन्न पुगेका हुन्छन् र भुन्टीलाई भनेर अब केही बेरपछि भुपेन्द्रलाई डिस्चार्ज गरेर लगेर जानुपर्छ र डाक्टर अब आउनुहुन्छ अरे, ठुलो डाक्टर आएपछि उहाँले के भन्नुहुन्छ त्यही अनुसार गरौँला भुन्टी भनेर भनेका हुन्छन्। त्यसपछि भुन्टीले पनि हस् दाई हुन्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब ठुलो डाक्टर आइसकेपछि भुपेन्द्रलाई भने डिस्चार्ज दिएका हुन्छन्। भुपेन्द्रलाई डिस्चार्ज दिएर घर लग्ने तयारी भएको हुन्छ। तर भुपेन्द्रलाई कहिले होस आउँछ र कतिखेर हिँड्न सक्छन् भन्ने कुरो केही अत्तो पत्तो छैन भनेर डाक्टरले भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र त्यहाँबाट अब भुपेन्द्रलाई डिस्चार्ज गरेर लग्ने भनेर तयारी गरेका हुन्छन्। डिस्चार्ज गरेर गरिसकेपछि भुपेन्द्रलाई घर लिएर जान लागेका हुन्छन् भुपेन्द्र दाई र भुन्टी भएर। जब डाक्टरले भनेका हुन्छन् केही वर्ष लाग्छ भनेर, जब केही वर्षपछि उहाँलाई होस बोली र उहाँको खुट्टा पनि ठिक हुन्छ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै भगवान्सँग प्रार्थना गर्ने बाहेक अरू केही गर्न सकेका हुँदैनन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई यस्तो कुटपिट गरेर यस्तो अवस्थामा पुर्याएर भने उनको गर्लफ्रेन्ड फेरि हस्पिटलमा किन आएका हुन् त? या भुपेन्द्रलाई भेट्न मात्रै आएका हुन् कि भुपेन्द्रको अवस्था कस्तो छ भनेर जान्न आएका हुन्? हो दर्शकबिन, पक्कै पनि भुपेन्द्रलाई कस्तो अवस्था छ भनेर जान्न आएका होलान्, या त भुपेन्द्रलाई एक्लै भएको भए फेरि पनि मार्ने भनेर आएका हुन्। हो दर्शकबिन, यो कुरो भने उनलाई मात्रै थाहा छ र उनले केही जवाब नदिएर त्यहाँबाट फर्केर गएका छन्। तर अब भने भुन्टीले पक्कै पनि छोड्ने छैनन् उनलाई, किन भन्दाखेरि उनले नै यस्तो गरेको हो भनेर भुन्टीलाई पनि मनमा शक परिसकेको छ र उनले नै उनको बाबाले यस्तो गरे, बाबाले गुन्डा लगाएर यस्तो गरेको हो भन्ने कुरो भुन्टीलाई थाहा भइसकेपछि उनलाई भने पक्कै छोड्ने छैनन् भुन्टीले।
र साथमा सुकुमाया नै आउनुपर्छ। अब जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीलाई न्याय मिल्दैन। हो दर्शकबिन, जब यताबाट भूपेन्द्र दाई र भुन्टी भएर भूपेन्द्रलाई डिस्चार्ज गरेर घर लग्ने बेलामा भूपेन्द्रको भाउजू भने हेरेको हेरी गरेका हुन्छन्। जब भूपेन्द्रको अवस्था देखिसकेपछि यस्तो मान्छेलाई किन घर लिएर आएको भनेर भूपेन्द्र भाउजू भने एकछिन टल्ला परेको परी गरेका हुन्छन्। हो दर्शकबिन, यति टल्ला परेको परी भइसकेपछि भूपेन्द्र दाई पनि हेरिहारी भएका हुन्छन् र भूपेन्द्रलाई त्यस्तै अवस्थामा घर पुर्याएका हुन्छन् र स्याहार सुसार गर्ने सबै जिम्मा भने भुन्टीले गरेका हुन्छन्। हो दर्शकबिन, भुन्टीलाई यति धेरै हेला गरेको मान्छे अहिले त्यही मान्छेले नै यति धेरै स्याहार सुसार र माया गरेर भुन्टीलाई राखेका हुन्छन्। हो दर्शकबिन, त्यही उदाहरण भूपेन्द्र दाईले आफ्नो बुढीलाई पनि दिएका छन्। देख, भूपेन्द्रले त्यति धेरै हेला गर्थ्यो तर कति धेरै स्याहार सुसार गरिराखेका छन् भुन्टीले, यो हो माया भनेको भनेर भूपेन्द्रले भनेका हुन्छन्। हो दर्शकबिन, यतिकै यो भाग सकिएको छ भने अब भाग के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै।